हाम्रो देश नेपाल विश्वभरमा प्रकृतिको सुन्दरताले भरिएको देश भनेर प्रसिद्ध छ। सबैभन्दा ठुलो हिमाल सगरमाथा, जसलाई माउन्ट एभरेस्ट भनेर चिन्दछन्, जसको हाइट 8849 भएको छ अहिलेको यो डेटमा, त्यो यही हाम्रो देश नेपालमै छ। शान्तिप्रेमी यो देश नेपालमा लर्ड बुद्धको जन्म भएको थियो। हाम्रो देश नेपालको सुरुवात काठमाडौँबाट भएको थियो। सुरुवातमा काठमाडौँलाई मात्र नेपाल भनेर चिन्दथे। समय बित्दै जाँदा बिस्तारै अरू अन्य ठाउँहरूलाई जोड्दै गए अनि आजको समयमा 70 जिल्ला 7 प्रदेश बन्यो। हिमाल पहाड तराई गर्दै बनेको यो देश विश्वभरमा प्रसिद्ध छ। तीनटा मौसम अनि ठाउँ मिलेर बनेको यो देश आफैमा रहस्यमय अनि सुन्दरताले भरिएको देश भनेर चिन्दछ। तिब्बती शब्दमा नेपालको अर्थ पवित्र भूमि हो। उत्तरी नेपालका केही बासिन्दाहरू तिब्बतबाट आएका थिए, जहाँ उनीहरूले भेडाहरूको बथान बनाउँथे, भेडाबाट निस्किएको ऊनको उत्पादन गर्थे। त्यति बेला बजार व्यवस्थापन थिएन, त्यही भएर उत्पादन गरेको सबै ऊनहरू घरेलु कामहरूमा प्रयोग गर्दथे। तिब्बतमा ने को अर्थ ऊन र पालको अर्थ घर हुन्छ। नेपालको सबैभन्दा पुरानो नाम नेमुनी हो, जसले नेपालको घाटीमा बसेर देशको रक्षा गरेका थिए। हिन्दू शास्त्र अनुसार देश नेपालको मुटु हिमालमा छ। हिमालबाट निस्किएको स्वच्छ पानीले गर्दा पुरै देश हरियालीले घेरिएको छ। हजुरलाई थाहा छ, नेपाल दक्षिण एसियाको सबैभन्दा पुरानो देश हो। हुन त यहाँ थुप्रै राजाहरूले पालैपालो राज गरे, तर सबै राजाहरूको सोच देशलाई सधैँ एक गरेर सधैँ शान्ति कायम राख्नु थियो। नेपालमा स्वतन्त्र दिवस हुँदैन, त्यो त हामी सबै नेपालीलाई थाहा नै छ होला, किनकि नेपाल कहिले कुनै देशको अघि झुकेन, कुनै देशले नेपालमा राज गर्न सकेन। यो त हाम्रो राजा पृथ्वीनारायण शाहको then हो। राजा पृथ्वीनारायण शाहले मध्ययुगीन भारतको राजपूत मुलुकको गोर्खाली सम्राटले सतीपन गरेका थिए। 240 वर्षसम्म राज गरेको यो देशमा नेपाली राजतन्त्रको अन्त्य नभएसम्म 1946 सम्म राजाहरूको राज रह्यो अनि त्यसपछि 1946 पछि राजनीतिको जन्म भयो। नेपाली कंग्रेस नेपाली इतिहासमा दर्ज भएर आजसम्म थुप्रै पार्टीहरू छुट्टिएर थुप्रै नामको पार्टीहरू बने। हुन त हाम्रो देश आकारमा सानो छ, तर यहाँ बस्ने सबै नेपाली बासिन्दाहरूको मन निकै ठुलो छ। देश सानो भए तापनि यहाँ 123 वटा भाषा बोलिने गरिन्छ। नेपालको राजधानी हो काठमाडौँ। 100 सालभन्दा पनि पुरानो यो देश नेपाल थुप्रै प्राचीन मन्दिरहरूको घर हो, जसले आफ्नो पुरानो समयलाई झल्काउने गर्दछ। नेपालको नाम लिने बित्तिकै सबैलाई सगरमाथाको याद आउँछ। सगरमाथा नेपालको शान हो। विश्वमा कुल 10वटा ठुलो हिमालहरू छन्, तिनीमध्ये 8वटा सबैभन्दा अग्लो हिमाल नेपालमै मात्रै छ। ट्र्याकिङ अनि राफ्टिङको असली मजा लिन चाहनुहुन्छ भने अरू कुनै देश होइन, नेपालमा लिन सक्नुहुन्छ, किनकि यहाँको वातावरण आफैमा देख्ने अनि घुम्ने लायकको छ। दुनियाँमा थुप्रै ठाउँमा पानी जम्मा गर्ने काम गरिन्छ, तर यहाँ पानी जम्मा गर्ने मामलामा नेपाल दोस्रो नम्बरमा आउँछ। बिजुली यहाँबाट यति निस्किन्छ, हजुरले कल्पना पनि गर्न सक्नुहुन्न। तर दुःखको कुरा, ठाउँमा सुविधा नहुनको कारणले गर्दा हाइड्रो पावर छैन, त्यसले गर्दा लोड सेडिङ जस्तो प्रब्लमहरू झेल्नु पर्दछ। यो कुरा सुनेर त दुःख लाग्छ नै, साथमा सोच्न बाध्य पार्छ। हाम्रो देश नेपाल गरिब देशहरूको गिन्तीमा पर्छ। यहाँ आधाभन्दा बढी जनताले दिनभरमा कुल $1 को भन्दा कम कमाइ गर्छन्। यस्तो त छ हालत देशको, जनताले सोच्नुपर्ने कुरा हो। देश नेपाल हिन्दूहरूको देश भनेर चिनिन्छ। यो देशमा कुल 80% मान्छेहरूले हिन्दू धर्म मान्ने गर्दछन्। नेपालको राष्ट्रिय जनावर गाई हो। हिन्दू शास्त्र अनुसार गाईलाई पवित्र मान्ने गर्दछन्। यहाँ गाईलाई खान मनाइ छ। नेपाली मान्छेहरूको कुरा गर्दा यहाँको मान्छेहरूको स्वभाव निकै शान्त र मिलनसार छ। नेपालमा मानिसहरू शान्तिमा विश्वास राख्छन्। यहाँ धर्मको नाममा लडाईँ हत्या भएको छैन। 80 भन्दा धेरै जातीय भएको यो देश बहुजाति बहुधर्म भएको देश भनेर पनि चिनिने गर्दछ। त्यही भएर यहाँको मानिसहरू खुसीले बाँच्दछन्। यो समयमा अब जातीय विवाद पनि बिस्तारै हट्दै गएको छ। हुन त हट्नु नै ठिक हो, हट्नु ठिक हो होइन, कमेन्टमा भन्नुहोला। नेपालमा जन्मिएको लुम्बिनी भन्ने ठाउँमा लर्ड गौतम बुद्धको प्रति मानिसहरूलाई धेरै विश्वास छ। त्यही भएर यहाँको मानिसहरू शान्तिमा विश्वास राख्दछन्। यदि हजुर लुम्बिनी जानुभएको छैन भने एकचोटि पक्कै जानुहोला। गौतम बुद्ध नरहे पनि उहाँको अवशेषहरू त्यहाँ छन्। नेपालमा मानिने सबैभन्दा ठुलो पर्व दशैं तिहार गर्दै शिवरात्रि हो। यो दिन नेपालीहरूको लागि सबैभन्दा ठुलो पवित्र अनि खुसीको दिन भनेर चिनिन्छ। यो दिन सबै नेपाली जनताहरू खुसीले रमाउने र आफन्तहरूसँग मिठो बोली बोल्ने गर्दछन्। हाम्रो देश नेपाल निकै प्यारो छ। नेपालको समय सबै देशहरूको समयभन्दा 45 मिनट पछि चल्छ। यो देश नेपाल यस्तो देश हो जसको क्यालेन्डर सबै देशहरूको भन्दा फरक छ। सबै देशमा एडी मतलब कि नानो डोमिन चल्छ भने मात्र हाम्रो देश नेपालमा बीएस मतलब कि विक्रम सम्वत चल्छ। अझै मजेदार कुरा, यो यस्तो एक मात्र देश हो जसको डेट 2078 छ भने बाँकी देशहरू 2021 मा चल्दैछन्। हुन देश डेटमा अघि भए तापनि विकासमा पछि परेको छ। यो कुरा सबै हामी सबै आम जनताले ध्यान दिनुपर्ने कुरा हो। सबै नेपालीलाई थाहा नै छ, नेपालको झन्डा मात्र यस्तो एक मात्र झन्डा हो जसको आकार सबै झन्डा भन्दा फरक छ। देशको शान त यो हो नि। नेपालमा थुप्रै घुम्ने ठाउँहरू छन्। यहाँको सुन्दरता हेरेर कहिले कोही थाक्दैन, जति हेरे पनि हेरिराखु जस्तो हुन्छ। हाम्रो देशको धेरै जस्तो कमाई टुरिस्टबाट हुन्छ, त्यही भएर हाम्रो सरकारले टुरिस्टको लागि धेरै सेफ्टी अपनाउँछ। हाम्रो देशको मुख्य खाना दाल भात अनि तरकारी हो। हुन त हामीले सधैँ खान्छौँ, तर यहाँको सबैभन्दा फेमस डिस मोमो अनि थकाली खाना भनेर चिनिन्छ। मोमो त सबैलाई मनपर्छ होला। बाटोघाटो राम्रो सुविधा नहुनाले धेरै जस्तो सामान ओसार पसारको काम गर्न गाह्रो हुन्छ। हुन त यहाँ सबै सरकारको हातमा छ, तर खै के भइराछ थाहा नै छैन। हाम्रो देशको सबै कुरा ठिक छ। प्रकृतिले भरिएको देश हो यो नेपाल। यहाँ केही कुराको कमी छैन। कुन ठाउँमा हुन पर्ने हो यो देश, कहाँ छ, कहाँ हुनुपर्ने हो यो देश, हेर्नु त कुन हालतमा छ। कहाँ गए देशभक्तहरू? महसुस गर्नु हाम्रो देशमा कस्तो घटना घटेका छन्। अब सबै कुरा हामी जनतामाथि छ, राम्रो लिडर चुन्ने। मुखले त सबै ठिक्क हो, म दोष दिन चाहन्न, यो खराब त्यो खराब। हजुरहरू सबैजनालाई थाहा नै छ को खराब। आज टन्न मासु दारू चिसो अनि एक दिनको हजार अनि टङ्की फुल भएर केही हुँदैन साथीहरू। भोलि बिहान हस्पिटल जाँदा पैसा भएको भए ज्यान बस्थ्यो भनेर के काम? राम्रो स्कुलमा पढाउन सकेन वा कुनै पनि स्कुलमा पढाउन सकिन भनेर के काम? भोलि बिहान अन्याय भयो न्याय पाएन भनेर के काम? त्यही भएर आज हामी सबैजनाले सोच्नुपर्छ। यदि अहिले सोचेनौँ भने भोलि बिहान देश नरहला, त्यति बेला के गर्नुहुन्छ? देश बेचेर खानेहरू धेरै अघि बढिसकेका छन्। सोच्नुहोस् सबै कुरा सबैजनाले। म भन्दिनँ यसलाई सपोर्ट गर्नु त्यसलाई नगर्नुहोस्, जसलाई गर्न चाहनुहुन्छ त्यसको बारेमा बुझेर गर्नुहोस्। यस्तो मान्छे चुन्नुहोस् देशको लागि जो देश चलाउन साँच्चैको लायक छ, न कि 8 फेल र 17,000 जनतालाई मार्दै आएकोलाई। देशै नरहे हामी कहाँ रहनु? कस्तो लाग्यो भिडियो? राम्रो लागे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि देशको बारे साँच्चै माया गर्नुहुन्छ र साँच्चै सोच्नुहुन्छ भने कमेन्ट बक्समा नेपाल आमा भनेर कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइबको धेरै जरुरत छ। हजुरको एउटा सब्सक्राइबले धेरै मोटिभेट हुन्छौँ र यस्तै भिडियो बनाउने जोस अनि जागर आउँछ। अनि बेल बटनलाई थिचेर अन गरिदिनु यस्तै भिडियो सबैभन्दा पहिला हेर्नको लागि। आजको लागि यति नै, भेट हुनेछ अर्को नयाँ भिडियो लिएर। धन्यवाद।